अघि पलजीलाई पनि सोध्नु हो यो क्वेसन।
हामीले
सोध्नुहोस् न, उहाँको पनि एन्सर सुन्न चाहन्छु कि म कहिले काहीँ।
हजुर
मलाई रियलमा बिहा गर्ने।
आया, के हो भने
माफ गरिदेऊ छोरी, चाहेर पनि मैले तिमीलाई आफ्नो घरको बुहारी बनाउन सकिनँ।
छोरी राम्रोसँग जानु है आमा, म त रा र आधा मिलेर बनेको राधा हो, नाममै अधुरो छु, पूर्ण कृष्ण त कहाँ पाउन सक्छु र।
हस्बेन्ड होइन, कसैको वाइफ होइन, होइन मन मिल्छ, अब दुइटैको बिहा गर्ने बेला भएको छ, मन मिल्छ भन्ने अब त्यो डेस्टिनी हो, को कहाँसँग कसरी हुन्छ भन्ने कुरा। म त आई विस, केही फरक पर्दैन, हुन्छ दुईजना
हुनैपर्छ, जबरजस्ती अरूले गरेर हुने पनि होइन, होइन भाग्यमा के लेखेको छ यो के हुँदै जान्छ, फ्युचर कसैले देखेको हुँदैन।
हामीसँग निकै सुन्दर र सबैको मनमुटुमा बस्न सफल आदरणीय नायिकाजी हुनुहुन्छ र भर्खरै मात्र नेपाली सिनेमा क्षेत्रमा अब राज गर्ने अर्की नायिका पनि हुनुहुन्छ। विशेष गरी विपना थापाज्यू सँगै हाम्रो उषाज्यूलाई चाहिँ सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you, thank you, thank you.
Thank you so much सम्पूर्ण दर्शकहरूलाई मेरो धेरै धेरै माया।
आज हामी विशेष दिनमा छौँ। आबाट आमाले आज 51औं दिन पार गरिसकेको छ। सबै दर्शकहरूको मायाले गर्दा हामी विशेष गरी सम्बोधन यो अर्थमा गरौँ कि आमा र बुहारीबाट, राधाबाट गरौँ। कस्तो भयो यो सिनेमाको अनुभव, थोरै आमाबाट सुनाउन।
चलचित्र गर्दाको अनुभवहरू चाहिँ मैले विगतका दिनहरूमा पनि सेयर गर्दै आएको, असाध्यै राम्रो अनुभव, पोजिटिभ अनुभव। काम गर्दाखेरि सबैको साथ र सहयोग, हामीले काम गर्दाखेरि कोही पनि सिनियर कोही पनि जुनियर थिएनौँ, किनभने त्यो माहौललाई सबैभन्दा म त सधैँ डाउन टु अर्थ भएर काम गर्ने मान्छे, त्यसमा पनि हाम्रो भारतीय कलाकार प्रदीप सर, जो मेरो लागि पनि लेजेन्ड हो, उहाँ धेरै सिनियर कलाकार, उहाँ नै डाउन टु अर्थ भएर काम गरेपछि त्यो माहौलै अर्कै बन्थ्यो। एउटा यहाँ सिमरन र उषा पनि नयाँ होइन, विपना पनि नयाँ होइन, विपना पनि नयाँ, सिमरन र उषा पनि नयाँ, पल पनि नयाँ, पल पनि नयाँ होइन भने त्यस्तो खालको माहौलमा चाहिँ हामी इक्वल भएर काम गऱ्यौँ। असाध्यै रमाइलो भयो काम गर्दाखेरि।
उषाज्यू, यहाँलाई कस्तो भयो विशेष गरी एउटा सिनेमा क्षेत्रमा भर्खर पाइला टेक्दै गर्दा यति चर्चित, हामीले त सानोमा टेलिभिजनमा हेरेको नायिकाज्यूसँग काम गर्दा एकदम ठुलो कुरा हो, तपाईँलाई कस्तो लाग्यो अनुभव?
म पनि एकदमै आफूले एकदम रेस्पेक्टेड तरिकाले हिँडिरहेको दिग्गज कलाकारहरूसँग काम गर्ने मौका पाउँदा म त मक्ख थिएँ सुरुमा त, खुसी लागेको थियो। ओहो, अब मैले पनि तपाईँले भने जस्तै टेलिभिजनमा सिनेमाहरूमा देखिरहेको मान्छेहरूलाई अनि सँगै आफूले भेटेर दिदी आमा भन्न पाउँदा, एकदमै आफ्नो सहकर्मी साथीभाइ भन्न पाउँदा, अनि यस्तो राम्रो त्यो हुन्छ नि, अब यस्तो ब्युटिफुल त्यो बन्डिङ सेयर गर्न पाउँदा चाहिँ त्यो अलिकति शब्दमा बयानै गर्न आएन कि कस्तो मजा भयो भनेर एकदमै रमाइलो भयो।
सायद यो सपनाको भन्दा पनि ठुलो कुरा रह्यो।
विपना।
हो, उहाँले देखेको सपना साँच्चीकै विपनामा परिणत भयो र विपनाज्यू नै अगाडि आइदिनु भयो, होइन त?
सपना विपना भयो।
तर हामीले फिल्ममा विडम्बना होइन,
ए,
हस्, हामी आउँछौँ सकेर हस्।
ल
हामीले आबाट आमामा चाहिँ एकदमै बुहारी बनाउन मन थियो राधालाई, बुहारी बनाउन पाउनु भएन, होइन त?
राधा भन्ने शब्द नै त्यस्तो हो कि रियलमा पनि राधा कसैको अब कृष्णको एउटा के भन्छ वाइफ हुन पाएन नि त, रुक्मणी नै हो। तर पनि राधाको नाम सधैँ कृष्णसँग जोडिएर पहिलो भगवानको नाम भन्दा पनि राधा अब को नाम चाहिँ श्रीकृष्णको भन्दा पनि राधाको नाम चाहिँ पहिलो आउने, राधेय, सबैभन्दा राधेय भन्ने होइन, राधा कृष्ण भन्ने।
अगाडि राधे राधे।
त्यो भएको हुनाले एउटा त्याग र तपस्या राधाको छुट्टै छ। बुहारी बनाउन नपाए पनि ऊ सधैँ फ्रन्टमै नै हो।
त्यही त, हजुरले बन्न नसके तापनि कृष्णसँग चाहिँ अन्तिम समयमा कृष्णको खुट्टामा रगत रहिरहँदा पनि तपाईँ हिँड्नुभयो, होइन त?
हो हो हो, जस्तै हामीलाई पनि यो अलिकति ज्ञानी कसैले भन्नुभएको होइन, यो अध्ययन गर्नुभएको मान्छेले, जस्तै त्यहाँनिर हाम्रो फिल्ममा देखाउँछ नि, जस्तै राधालाई खोज्दै भौतारिन्छ कृष्ण, आमालाई खोज्दै भौतारिन्छ, अनि अन्तिममा केही सिप नलागेपछि खोलाको बगरमा ऊ निराश भएर चिच्याएपछि त्यो कृष्णको आत्मा निस्किन्छ नि बाहिर होइन। त्यो भनेको चाहिँ त्यो राधा र कृष्णको चाहिँ आत्मा आत्मामा यस्तो उयो हुन्छ अरे होइन, मतलब के भन्छ त्यसलाई, आत्मा आत्मा बिचको त्यस्तो सम्बन्ध हुन्छ अरे कि एउटा आत्मा पीडामा भएको अर्को आत्माले थाहा पाउँछ अरे क्या।
सम्बन्ध।
अनि त्यो आत्मा निस्केपछि नै बल्ल थाहा छ राधा, अनि त्यो पानीमा सुतिरहेको बेला राधाको एन्ट्री हुन्छ। सुरुमा हामीले सबै गरिराख्दाखेरि हामी कसैले पनि मनन गरेनौँ होइन, थाहा थिएन। पछि हामीलाई यो कुराहरूको बारेमा अध्ययन गर्ने एकजना हुनुहुन्थ्यो दाइ, उहाँले भनेपछि हामी सबै ओहो भएको के, त्यस्तो भएको रहेछ त्यो चाहिँ।
सायद त्यही भएर पनि होला कि राधा भनेको जीवनको आधा भनिन्छ यो शब्द के, राधा भनेको जीवनको आधा आधा भनिन्छ। यो किन भनिएको भनेपछि यो फिल्ममा नि कता कता पुष्टि हुन्छ क्या, किनकि जीवनमा आधा उसैको हुन्छ भन्ने नै थियो, तर अन्तिममा पनि आधा रूपमै उहाँको बनिरहनु भयो नि त।
हजुर। हो, जस्तै अब डाइलग पनि छ नि, अब रा र आधा मिलेर बनेको राधा हो भनेर होइन। अब नपाए पनि निरन्तर साथ दिइराख्ने राधाले जसरी भए पनि।
मैले हजुरलाई थोरै सोध्न मन लागेको कुरा, एकदम त्यो फिल्म हेरिरहँदा आँखा रसाइरहँदा यहाँको जुन एउटा रुवाई छ र छोराको तडपाइमा जुन खालको तपाईँ त्यहाँ आफू प्रस्तुत हुनुभएको छ, त्यो सिन गर्न चाहिँ कतिको गाह्रो भयो? त्यो रुन अथवा त्यो फिल्ममा बग्नको लागि चाहिँ यहाँलाई कतिको अप्ठ्यारो भयो?
अप्ठ्यारो भएन, त्यो एउटा कलाकारिता हो होइन। अब अभियसली पनि रियल लाइफमा भइदिए भए धेरै गाह्रो हुन्थ्यो होला, तर त्यो रियल लाइफ हो। एउटा कलाकार भइसकेपछि हरेक किसिमको रोल होइन, हरेक किसिमको कलाकारिता निभाउनुपर्छ। त्यो मेरो एउटा काम थियो। त्यो कामलाई मलाई सधैँभरि दिमागमा यही हुन्थ्यो, त्यो कामलाई चाहिँ कसरी दर्शकहरूमा चाहिँ रियल तरिकाले प्रेजेन्ट गर्ने भन्ने खालको सोच मात्र हुन्थ्यो। अनि त्योमा काम गर्नलाई त्यस्तो अप्ठ्यारो असजिलो अनि यो चाहिँ मैले गर्न सक्दिनँ होला त्यस्तो किसिमको चाहिँ कुनै पनि मोड आएन। हजुर।
जस्तो कस्तो भने यो प्रश्न मैले के अर्थमा गरेँ भने हामीले सुरुमा सानोमा टेलिभिजनमा हेर्दा त्यो खालको अभिनय देख्न पाउँथ्यौँ, तर वर्षौँ भएको थियो हामीले हजुरलाई त्यसरी हेर्न पाइरहेका थिएनौँ। अहिलेको न्यू जेनेरेसनले पनि होइन, अहिलेको नयाँ टिमले पनि हजुरको अभिनयलाई चाहिँ फेरि पहिले यस्तो थियो है भनेर हेर्न पाउनुभयो, हजुरले पनि देखाउन पाउनुभयो। साँच्चीकै यो कुरा चाहिँ कति कसरी लिनुभएको छ हजुर?
एकदमै अब चलचित्र आबाट आमामा मलाई लिइसकेपछि तपाईँले भन्नु खोज्नुभएको कुरा यही होला जस्तो लाग्यो मलाई। लिइसकेपछि हाम्रो डाइरेक्टर चन्द्रपन्त सरले ठुलो जिम्मेदारी मेरो टाउकोमा राखिदिनु भएको थियो। यो फिल्मको क्याप्टेन उहाँ भए पनि उहाँले त्यो स्टेरिङ चाहिँ म बनेर मलाई अगाडि बढाउँदै हुनुहुन्थ्यो होइन। अब त्यो भएको हुनाले एउटा ठुलो जिम्मेदारी मलाई जुन विश्वासले दिनुभएको थियो त्यो विश्वास चाहिँ म पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने खालको एउटा छुट्टै किसिमको जिम्मेदारी हुन्छ नि, त्यो चाहिँ महसुस भइरहन्छ। एउटा सन्तान जन्माइसकेपछि यसलाई हुर्काएर बढाएर हरेक आमाले के चाहन्छ भने मेरो बच्चा चाहिँ संसारको सबैभन्दा ग्रेट नम्बर 1 पर्सन बनोस् भन्ने खालको सबैलाई हुन्छ होइन। त्यो भएको हुनाले यो चलचित्रमा मलाई जुन जिम्मेदारी दिनुभएको थियो मेरो टाउकोमा एउटा टाइटल बोकेर हिँड्ने जुन जिम्मेदारी दिनुभएको थियो, त्यो जिम्मेदारीमा म खरो उत्रिन कसरी सक्छु भन्ने दिनरात मेरो दिमागमै त्यही भइरहन्थ्यो। र त्यसमा पनि मेरो रोलै एउटा जुन म रियल लाइफमा जुन मैले भोगिरहेको छु, जुन रियल लाइफमा मैले जुन निभाइरहेको छु, जुन क्यारेक्टर आमा भन्ने शब्द, त्यो मैले रियल लाइफमा पनि गर्न पाउँदाखेरि झन्नै अझै मलाई सजिलो भयो काम गर्न। त्यो आमा र छोराको बाउन्डिङ, आमा छोराप्रतिको जुन माया हुन्छ नि, एउटा रेस्पोन्सिबिलिटी, त्यो बाबुसँग कहिलेकाहीँ उहाँ छोडेर म यहाँ आउँदाखेरि त्यो तडप, त्यो सबै चिजहरू, त्यो सबै मिश्रण चाहिँ मैले मेरो रियल लाइफ र रियल लाइफमा चाहिँ केही मात्रामा मिल्दोजुल्दो थियो कि। त्यो भएको हुनाले मलाई काम गर्न झन् सजिलो पर्यो, झन् बुझ्न सजिलो पर्यो। डाइरेक्टर साहबले मलाई बुझाउनलाई अलि सजिलै पर्यो, किनभने यो चलचित्र नै त्यस्तो छ कि हरेक मान्छेको, कोही युवादेखि लिएर बच्चासम्मको लिएर बुढासम्मको हरेक मान्छेको लाइफमा काहीँ न काहीँ मिल्दोजुल्दो स्टोरी भएको हुनाले चाहिँ एउटा नोन स्टोरी क्या यो। त्यो भएको हुनाले जिम्मेदारी छुट्टै थियो। त्यो जिम्मेदारीमा उत्रिनलाई धेरै मेहनत गर्नु पर्यो। मेहनतको फल पनि आज हामीले पाएका छौँ, दर्शकहरूले दिनुभएको छ। र त्यसको साथसाथै काम गर्दाखेरि पनि अलिकति छुट्टै किसिमको डर होइन, त्यो जिम्मेदारी मैले अब एउटा छोरा छोरी हुर्केर बढेर जिम्मेदार नहुन्जेलसम्म त्यो दिमागमा भइरहन्छ क्या त्यो आमालाई, अब यसपछि के होला, अब यसपछि के होला, अब यसपछि के होला, त्यस्तै खालको मेरो लाइफ पनि यो आबाट आमा सुटिङ गर्दाखेरिको थियो। तर thank God सम्पूर्ण मिडियाहरूले यति सपोर्ट गर्नुभयो, फिल्म कस्तो के बनेको छ भनेर हजुरहरूले चाहिँ दर्शक माझ पुऱ्याइदिनु भयो कि, र दर्शकहरूले त्यो चिजलाई हेरेर यो मिडियाको साथलाई सहकार्य गरेर दर्शकहरूले पिक्चरलाई यति मन पराइदिनु भयो, यति मन पराइदिनु भयो, यस यो फिल्म चाहिँ आबाट आमा चाहिँ मेरो फिल्म हो है भनेर दर्शकहरूले जुन आफ्नोपन दिनुभयो, त्यसको फल चाहिँ आज हामीले चाहिँ पाएका छौँ। त्यसको लागि भगवान रूपी दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र हाम्रो डाइरेक्टर साहब, जुन चन्द्रपन्त डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले यसपछिको अर्को सिरिज बनाउँदै हुनुहुन्छ आबाट आमा 2। त्यो फिल्मको लागि पनि उहाँको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै बधाई र धन्यवाद र प्लस अल the best पनि भन्न चाहन्छु। यो 51 डेज मनायो भने त्यो 101 डेज मनाओस्। I wish.
त्यसैले भनिँदो रहेछ क्या, आमा भन्ने शब्द आमा बनेपछि थाहा हुन्छ। यहाँको कुराबाट प्रष्ट भयो।
यस, मैले पहिला पनि इन्टरभ्यूमा भनेको थिएँ, आमा भन्ने शब्दै त्यस्तो हो क्या। हुन त सन्तानलाई पनि थाहा हुन्छ होइन, हामीलाई पनि थाहा थियो। हिजो म कसैको छोरी थिएँ, मेरो मम्मी 33 वर्षको उमेरमा विडो भएर मलाई जन्माएर मलाई हुर्काउनु भएको, हामी सम्पूर्ण अब 4जना दिदीबहिनी एउटा भाइ 5-5वटा सन्तानलाई त्यति बेला हामीलाई त्यो थाहा थियो आमाको स्ट्रगल के थियो भनेर। तर महसुस जुन हुन्छ नि, आफू आमा भएपछि महसुस हुँदो रहेछ क्या।
आमा
थाहा पाउनु र महसुस गर्नुमा धेरै फरक हुन्छ। त्यो आमाको जिम्मेदारी के हो भन्ने कुरा थाहा चाहिँ सन्तान हुँदा नै हुन्छ, तर महसुस चाहिँ एउटा आमा बुवाको जिम्मेदारी चाहिँ आमा अनि छोरा छोरी बाउ आमा भएपछि मात्र थाहा हुँदो रहेछ क्या, महसुस हुँदो रहेछ।
साझी जस्तो उहाँको कुरा आमा भन्ने कुरा आमा बनेपछि थाहा हुन्छ भनिरहँदा यहाँले यो फिल्मबाट आमाको त्यो महिमा गरिमा अझै धेरै बुझ्न पाउनुभयो, अझै आत्मीय रूपमा आमा शब्दलाई चाहिँ मजाले निहाल्न पाउनुभयो होइन त?
अब निहार्न त हेर्नु, आफ्नो आमालाई नै देखेर त्यो शब्द त कति ठुलो शब्द हो संसारकै। जस्तै हाम्रो गीतमा पनि छ नि, धरतीमा आँखा खोली मैले बोलेको त्यो बोली सृष्टिकै पहिलो नाम आबाट आमा, होइन?
आबाट आमा।
सृष्टिकै एकदमै ठुलो नाम हो आमा भनेको, होइन? घरदेखि नै अब जस्तै आमासँग धेरै लगाव भएको भएर म चाहिँ यो आमा भन्ने शब्दसँग एकदमै भनौँ न कनेक्सन एकदम डिप थियो। जस्तै टाइटल फिल्म पनि त्यसमै अफर भयो अनि कस्तो लकी छु कि क्या हो म जस्तो लाग्यो मलाई। जस्तै विपना दिजूहरूसँग काम गर्न पाउनु पनि एउटा सौभाग्यको कुरा हो। जस्तो उहाँ गएर सबैजनाको कामहरू हेर्दै गर्दा ओहो कस्तो खतरा गर्ने, मैले कहिले यस्तो गर्छु होला भन्ने हुने सबैजनालाई देखेर, होइन? सो त्यहाँ गएपछि त्यो नामको महिमा मात्रै होइन, मैले धेरै कुराहरू सिक्ने जान्ने मौका पाएँ। त्यसको लागि म सधैँ आभारी हुनेछु।
आमासँग कहिलेकाहीँ टाढिँदा एकदमै नरमाइलो भएको, जस्तो सानोमा बस्नै नसकेको आमा बिना अथवा घरमा सुत्नै नसकेको त्यस्तो कुनै पल छ यहाँलाई सम्झिँदा?
जस्तै अब प्रायः त हामी अब दसैँ तिहारको छुट्टी हुँदा एक महिना चाहिँ मामा घर गएर बस्थ्यौँ। मम्मी चाहिँ जानुहुन्थ्यो, हामीलाई पुऱ्याइदिनु मात्र हुन्थ्यो। त्यहाँ हुँदा त त्यस्तो कमी महसुस हुँदैन थियो, होइन? अनि होस्टेल जब म बस्न थालेँ, होस्टेल बस्न थालेपछि चाहिँ मम्मीले गर्ने केयर, मम्मीले गर्ने माया, मम्मीले रेडी पारिदिने हरेक कुरा, त्यस्तो कुराहरू याद आउँथ्यो कि। तर अनि जहाँ पनि आफन्तको घरमा जहाँ गए पनि त्यहाँ यदि मम्मी हुनुहुन्न र कसैले गाली गर्यो भने चाहिँ याद आइहाल्ने क्या, मम्मी भएको भए मलाई गाली गर्दैन थियो होला, मम्मी नभएर मलाई गाली गर्नु हो भनेर याद आउने कि कहीँ गएको बेलामा पनि। सो मम्मीलाई चाहिँ निरन्तरै त्यसरी नै सम्झिरहेको हुन्थेँ म टाढा हुँदा, त्यस्तो क्षणहरू छन्।
हामीले आमा बिनाको संसार कल्पना गर्न पनि सकिँदैन। हजुरले चाहिँ यो अर्थ, यो शब्दलाई चाहिँ कसरी लिनुभएको छ?
अब आमा बिनाको संसार त हुँदै हुँदैन, कल्पना मात्र होइन। हरेक सन्तान जन्मिनको लागि आमा नै चाहिन्छ। पेटदेखि नै त्यो सन्तानको लागि संसारै आमा हो होइन। अब कल्पना गर्न सकिँदैन भन्दा पनि हुँदै हुँदैन कि मेरो लागि चाहिँ। किनभने एउटा सन्तानलाई एउटा आमाले जतिको माया होइन, त्यो महसुस, त्यो चिज अरू कसैले गर्न सकिँदैन। भनिन्छ नि, पूत कपूत सुनै हे परना, माता सुनि कुमाता। माता कहिले पनि कुमाता हुँदैन कि। त्यो भएको हुनाले आमा भन्ने शब्दै त्यस्तै हो।
अब फिल्मको थोरै हाम्रो राधा कृष्णको हुन पाउनु भएन जस्तो कहिलेकाहीँ अब एज अ क्यारेक्टरको हिसाबमा चाहिँ यो रिलमा भन्दा रिलमा पनि म भइदिएको भए हुन्थ्यो नि त, रिलमा पनि म उसको हुन पाए हुन्थ्यो भन्ने चाहिँ भयो कि नै कहिलेकाहीँ त्यो मनमा सोच्नु भयो कि नै?
बुझिनँ, रियल भन्नु ए रिलमा अब त्यो अफकोर्स हिरो हिरोइन भएपछि त म हिरोकै हुँ, अब म हिरोसँगै हुँ भन्ने त त्यो जसलाई पनि हुनसक्छ, होइन?
रियल नै, रिलमा पनि।
तर हाम्रो स्टोरी त्यो अनुसारको थिएन।
यदि स्टोरीमा ऊ कृष्णकै भइदिए भए त ऊ राधा नै हुन्थेन नि।
अनि त्यही भएर स्टोरी
राधाको जुन हाइट छ, लेभल छ,
तर दर्शकहरूको रोजाइ के हुन्थ्यो भने तपाईँ किन भइदिनु भएन होइन त?
अन्तिममा मिलन किन भएन
त्यही त हो मेन माया भनेकै त्यही त हो नि। भइदिएको भइदिए भए त्यो मायै पाउँथेन नि उसले होइन। त्यही नभएर त धेरै माया पायो नि, सिम्प्याथी जुन सेन्टिमेन्ट।
होइन,
तर यो फिल्म पछि चाहिँ हाम्रो राधा र कृष्णको चाहिँ रियलमा पनि जोडी भइदिए हुन्थ्यो भनेर हल्ला पनि चल्यो हो होइन?
त्यही
कतिको सुन्नुभयो हजुरले?
हो, सुनिरहेको छु म त। अब सधैँ एउटा हामी ग्रुपै एउटा एकअर्काको छाया हो क्या यहाँ, त्यही भएर सबै इच एन्ड एभ्रिथिङ सबै सेयर हुन्छ हाम्रो होइन।
हजुरले पनि त्यो रिलमा रियलमा पनि भइदिए हुन्थ्यो भन्ने अहिले सोच्नु भएको छ कि नै?
किन नहुने, दुईजना अनम्यारिड हो, कसैको हस्बेन्ड होइन, कसैको वाइफ होइन होइन। मन मिल्छ, अब दुइटैको बिहा गर्ने बेला भएको छ, मन मिल्छ भन्ने अब त्यो डेस्टिनी हो, को कहाँसँग कसरी हुन्छ भन्ने कुरा। म त I wish, केही फरक पर्दैन, हुन्छ, दुईजनाको मन मिल्छ भन्ने मेन चिज होइन र?
हजुरले के भन्नु छ यो कुरामा?
होइन बाबु,
म केही भन्दिनँ।
कसैको वाइफ कसैको हस्बेन्ड भएको त
जस्तै अघि पल्जीलाई पनि सोध्नु यो क्वेसन,
हामीले सोधेन, यो चाहिँ तपाईँलाई सोधे सुरुमा।
जहिले पनि यो क्वेसन चाहिँ मलाई मात्रै सोध्ने क्या होइन, उहाँलाई पनि सोध्नुहोस् न, उहाँको पनि एन्सर सुन्न चाहन्छु कि म कहिलेकाहीँ।
हजुर चाहिँ झुट बोल्नुहुन्न, मनको कुरा प्रष्ट भन्नुहुन्छ भनेर नै हो।
ए उहाँ चाहिँ झुट बोल्नुहुन्छ?
हो झुटो, मेरो छोरा पनि झुट बोल्दैन है, झुट बोल्दैन।
छोरा झुट बोल्दैन
आमाको अगाडि छोराको बुराइ गर्न पाइँदैन, नो नो वे।
वाह, आमाले चाहेको कुरा अब रिलमा हुन सकेन, रियलमा बनाइदिने गरी तपाईँले के सोच्नु भएको छ?
होइन, म्याक्सिमम्।
अब म एउटा फिल्म बनाउँछु, दुईजनाको रिलमा र रियलमा बिहा गर्ने।
के हो भने जस्तै अब दर्शकहरूले हाम्रो रियल जोडी नै देखिनु पर्यो भन्ने गरी त हामीलाई एकदमै धेरै माया दिनुभएको हो नि त। जोडीलाई माया दिनुभयो, पर्सनल्ली कृष्णलाई पनि माया उत्तिकै छ, राधालाई उत्तिकै छ, झन् दुईजना भएको भए भन्ने दर्शकहरूको एकदमै त्यो पनि जिज्ञासा पनि ठुलो छ। हरेक हल भिजिट जाँदा त्यो सबै सुन्यौँ हामीले, किन राधासँग बिहे नगरेको, किन सङ्गम भएन, किन नमिलेको, पछि आएर त बिहे हुनुपर्थ्यो, धेरै क्वेसनहरू थियो दर्शकहरूको होइन। अब त्यस्तो अब रियलमै हुनैपर्छ, जबरजस्ती अरूले गरेर हुने पनि होइन होइन, भाग्यमा के लेखेको छ यो के हुँदै जान्छ, फ्युचर कसैले देखेको हुँदैन। सो अहिलेसम्म त्यस्तो तपाईँले सोधेको क्वेसनको हो त्यो त्यस्तो रियलमा त्यस्तो तपाईँलाई कस्तो लाग्छ भने त्यो सोचे नसोचेको कुरा कस्तो लाग्छ भन्नु कस्तो पनि लाग्दैन अहिले।
तपाईँले रोजेको र खोजेको उहाँ जस्तै हो कि होइन?
अब कतिपय गुण त मिल्न पनि सक्छ, कतिपय गुण नमिल्न पनि सक्छ होइन। त्यस्तै जेन्टलमेन, हेल्पफुल, सबैलाई माया गर्ने, सबैको इज्जत गर्ने, त्यस्तै त हो। प्लस अरू अरू गुणहरू पनि हुन्छ, अहिले सबै किन भन्नु होइन।
जस्तो आमा होइन, उहाँको रियल जस्तो रिलको छोरा आमा हामीले भनिरहेको छौँ यहाँनिर, एकदमै उहाँको चाहिँ हरेक उहाँको कामलाई लिएर धेरै प्रशंसा हुन्छ क्या।
हजुर हजुर।
अब हजुरले अब यो फिल्ममा काम गर्नुभयो, योभन्दा अगाडि पनि पल शाहजीको चाहिँ चर्चा सुनिरहनु भएको थियो होला। एउटै सुटिङ सेटमा काम गरेर त त्यही माथि आमा छोरा बनिरहँदा चाहिँ उहाँलाई नजिकबाट चिन्नुभयो, साँच्चीकै पल शाह कस्तो?
राम्रो कलाकार, सबैलाई मान सम्मान दिने, आफूभन्दा सानोलाई माया गर्ने, ठुलोलाई रेस्पेक्ट गर्ने होइन, आफ्नो कामप्रति वफादार।
हजुरले देखेको पल शाह चाहिँ?
ए मलाई त्यही हो, काम मरेर काम गर्नुहुन्छ उहाँ चाहिँ, चाहे त्यो काम सानो होस्, थोरै होस्, धेरै होस्, ठुलो होस् होइन, जस्तो भए नि काम भनेको काम हो, कामलाई माया गरेपछि नै कामले हामीलाई माया गर्छ भन्ने मान्छे उहाँ चाहिँ।
हजुर,
अनि कस्तो कलाकार हो भने आफ्नो मात्रै सिङ्गल होइन, आफूसँग को को जोडिएको छ समग्रमा सबैको राम्रो होस्, सबैले राम्रो आउटपुट दिनुपर्छ भन्ने, हेल्पफुल अनि हँसाइराख्ने राम्रो मान्छे
त्यतिको मान्छे जीवनमा भयो भने राम्रो पनि हुन्छ,
हुन सक्ला।
हुन सक्ला भन्नुहुन्छ यता चाहिँ। जस्तो अब अन्तिम अन्तिममा छौँ, यहाँहरूलाई धेरैले कुरिर पनि रहनु भएको छ। हाम्रो विपना थापाज्यूतर्फ लाग्छु म। अहिले चाहिँ यहाँ बाहिरै बसिरहनु भएको छ, यो माइती देशलाई कतिको सम्झिरहनुहुन्छ? माइती देशका फिल्महरू आइरहँदा आफ्नै फिल्म हुन् सबै कुरा होइन, त्यही पनि नेपालमा बस्नुहुन्न अहिले होइन, बाहिरै बस्नुहुन्छ, कतिको धेरै यादहरू आइरहेको हुन्छ, कसरी हेरिरहनु भएको छ यताको नेपाली फिल्म क्षेत्रलाई?
यो फिल्म क्षेत्र यताको भन्दा पनि यो फिल्म क्षेत्र मेरो हो, हाम्रो हो होइन, यो देश मेरो हो, हाम्रो हो। बिहे गरेर जुनसुकै देशमा गए पनि, जोसुकैसँग बिहे गरे पनि आफ्नो नेसनल र नेसनालिटी कहिले पनि छोडेको छैन मैले। त्यो भएको हुनाले यो देशलाई सधैँ सचेत गराउने एउटा कलाकार पनि हुँ, यो देशको सचेत एउटा नागरिक पनि हुँ। त्योभन्दा पनि एउटा नारीको लागि सबैभन्दा प्रिय चिज माइती, यो मेरो माइती घर हो, त्योभन्दा बढी के हुन सक्छ र? सधैँ माया गर्छु, सधैँ मिस गरिरहेको छु। चलचित्र क्षेत्रलाई सधैँ अगाडि बढेको हेर्न चाहन्छु।
मैले फिल्महरू हेर्दै गर्दाखेरि फ्याट्ट मेरो छोराले एक दिन के भन्यो भने मलाई, मम्मा यो नेपाली फिल्महरू चाहिँ किन हिन्दीमा र इङ्ग्लिसमा डबिङ हुँदैन होइन, इङ्ग्लिस सबटाइटलहरू किन हुँदैन सबैमा? त्यो भयो भने नेपाली फिल्म इन्डस्ट्री सानो भए पनि अझै धेरै अरू अरू कन्ट्रीकोले पनि हेर्न पाउँछ, अरू अरू कन्ट्रीकोले पनि उ गर्नु पाउँछ। जस्तै चाइनिज फिल्महरू, कोरियन मुभीहरू होइन, अरू पनि सिङ्गापुरको फिल्महरू पनि, कतिपय सानसानो देशको फिल्महरू, अब जस्तै सिङ्गापुर सानो कन्ट्री हो, सानसानो देशको फिल्महरू पनि कति हामीले इङ्ग्लिस सबटाइटलमा हेरिरहेको हुन्छौँ। त्यस्तो भइदियो भने तिमीहरू त झनै पपुलर हुन्छ, तिमीहरूको फिल्म इन्डस्ट्री झन् पपुलर हुन्छ, किन आफ्नो डाइरेक्टर प्रड्युसरहरूलाई भन्दैन भनेर त्यो एउटा सानो बच्चाले त्यति लेभलको त्यो बिजनेस पोइन्ट अफ भ्यूले त्यो कुरा गर्दाखेरि मैले पनि मेरो डाइरेक्टर साहबलाई, यहाँ चन्द्रपन्त डाइरेक्टर साहबदेखि लिएर अरू थुप्रैलाई भने। अनि उसले के भन्छ भने आजकलको डिजिटल जमानामा धेरै पैसा पनि खर्च हुँदैन क्या, सबै कम्प्युटरबाट हुन्छ, एउटा सफ्टवेयर डाउनलोड गराए भरमा सबै चिज हुन्छ, किन गर्दैनौ? त्यो त बिजनेस पोलिसीको हिसाबले त्यसरी गर्नुपर्छ नि, अनि हामीले पनि हेर्न पाउँथ्यौँ भन्ने जुन छ नि हो। त्यस्तै हाम्रो, म चाहिँ के चाहन्छु नि, भोलिको दिनमा हाम्रो सानो देश होइन, एउटा मैले भने नि सरकार पनि नयाँ हुँदैछ, अब यो सरकारले आफ्नो तरिका सबै हरेक यो सरकार सँगसँगै लागेर हरेक मान्छेले आफ्नो तरिकाले पहल गर्नुपर्छ देशलाई अगाडि बढाउनलाई, इन्डस्ट्रीले पनि पहल गर्नुपर्छ। यस्तै हाम्रो सन्देशमूलक चलचित्र बनाउने, नेसनल र नेसनालिटी के हो भन्ने कुरा जोडेर यो फिल्महरू मार्फत हामीले पनि एउटा जनचेतना जगाउने र फिल्महरूलाई सब टाइटलदेखि लिएर यसमा चाहिँ अब डबिङहरू गराएर विभिन्न देशको भाषामा त्यो गरेर बाहिर इन्टरनेसनल मार्केटमा हाम्रो आफ्नो कलाकारले कलाकारिताको हिसाबले एउटा यो पनि उद्योग हो नि, चिनाउने, यो सबै चिजहरू गऱ्यो भने कमिङ डेजमा हाम्रो देश पनि यो विकसित देशहरूको लिस्टमा नपर्ला भन्न सकिँदैन कि।
त्यो सुझाव पनि दिनुहुन्छ यहाँले चाहिँ?
सबैलाई एकदम अनुरोध गर्न चाहन्छु, सुझाव दिन चाहन्छु, विस गर्न चाहन्छु।
मिल्छ भने एउटा राधा र हाम्रो आमाको चाहिँ डायलग छ भने, सम्झिरहेको डायलग छ भने थोरै।
हाम्रो त रुवाई रक्को रोइ गरे मात्रै छ।
फिल्मभरि जो रुनु भएको छ नि त उहाँ पनि है, आमा पनि त्यस्तै, राधा पनि त्यस्तै, केही छोटो छ।
त्यस्तै।
ओके, मलाई माफ गरिदेऊ छोरी, चाहेर पनि मैले तिमीलाई आफ्नो घरको बुहारी बनाउन सकिनँ।
छोरी राम्रोसँग जानु है आमा, म त रा र आधा मिलेर बनेको राधा हो, नाममै अधुरो छु, पूर्ण कृष्ण त कहाँ पाउन सक्छु र।
यही हो हाम्रो dialogue.
Thank you so much.
Thank you.
एउटा फोटो लिदिउँ न हजुर, एउटा फोटो।
ओके, ए